आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क जाति विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, सबै नेपालीहरू बीचमा कसरी एकता कायम गर्न सकिन्छ र नेपाली समाजको कलङ्क जाति विभेदबाट प्रताडित समुदायहरू जो विभेदमा पारिएका छन् दलित समुदायहरू, उनीहरूको सामाजिक न्यायको लागि, उनीहरूको शिक्षा, स्वास्थ्य, आर्थिक विकास र राजनीतिक पहुँचको लागि चाहिँ राज्यले के कस्तो भूमिका खेल्न आवश्यक छ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। भनिन्छ सबै नीतिको मूल नीति राजनीति हो। त राजनीति नै सबै समस्याको समाधानको एउटा आधारभूत एउटा औजार हो भन्ने विभिन्न विश्लेषणहरू छन्। त यसै क्रममा आजको कार्यक्रममा हामी विशेषतः दलित समुदायको राजनीतिक पहुँच किन आवश्यक छ, यसको वर्तमान अवस्था के छ र अब के गर्न आवश्यक छ त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दलित अधिकार कर्मी फुलकुमारी राम र राजनीतिक विश्लेषक सञ्जीव कार्कीज्यू। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
Thank you.
फुलकुमारीजी, होइन, यहाँ लामो समयदेखि होइन दलित अधिकारको सवालमा अभियानहरू अगाडि बढाइराख्नु भएको छ। जातीय विभेद छ नि होइन, सानो ठुलो जात भन्ने, यसले हाम्रो नेपाली समाजलाई कस्तो असर पारेको छ, कति पछाडि धकेलेको छ, अनि किन यो अहिलेसम्म जात व्यवस्थामा टिकिरहेछ त?
अहिलेसम्म यो जुन विभेद छ, जाति विभेद, यो एउटा मनुवादी सोचको आधार हो जो अहिलेसम्म हाम्रो दिमागमा जडा गाडेर बसेको छ र यसलाई जति छिटो हुन्छ हटाइदियो भने त्यति सजिलो हुन्छ र यसले गर्दा के हुन्छ भने समाजमा असमानता हुन्छ र यो जति छिटो हुन्छ त्यति छिटो हामी हटाउने प्रयासमा लागेका छौँ।
अच्छा।
तर के छ भने खास गरेर जहाँसम्म यो राजनीतिक विभेद छ नि हाम्रो समाजमा, दलितप्रति आर्थिक विभेद, यो कुराहरू धेरै ठुलो भूमिका खेलिरहेछ।
भन्दा अहिलेसम्म के किन टिकिरहेछ यो व्यवस्था? यहाँ त धेरै संविधान फेरिए, धेरै राजनीतिक दलहरूले त्यो भूमिका खेलिरहेछन्, त्यत्रो मधेस आन्दोलन भयो होइन, 10 वर्ष जनयुद्ध, जनजाति आन्दोलन भयो नि, यो किन टिकिरहेछ त, के लाग्छ यहाँलाई?
के छ सर, अहिलेसम्म जति पनि राजनीतिक घटनाहरू घट्यो सबैमा दलितको योगदान थियो, तर वास्तवमा जति हुनुपर्ने हो परिवर्तन रूपान्तरण त्यति भएन। यसको खास कारण के हो, हामी संविधान जति बदले पनि यदि सोच बदल्न सकेनौँ भने त्यो सम्भवै छैन हटाउन।
भन्दाखेरि सोच परिवर्तन आउनु पर्यो।
सोच परिवर्तन हुनु पर्यो।
सञ्जीव कार्की यहाँलाई पनि होइन, अब त्यही क्वेसन, वास्तवमा यो नेपाली समाजको कलङ्क होइन विभेद, त्यो किन अहिलेसम्म टिकिरहेछ, यो कहाँ हो त यसको जड हो, के लाग्छ यहाँलाई, कसरी विश्लेषण गर्नुभएको छ?
सर्वप्रथम चाहिँ म गैर दलित अर्थात् उत्पीडक वर्गको मान्छे हुनुको अर्थमा यो सामाजिक न्यायको अभियानमा लागेको छु र म समस्त दलित समुदायका व्यक्तिहरूप्रति क्षमा याचना गर्दछु सर्वप्रथम, किनभने यो दलितप्रतिको उत्पीडन हामी उत्पीडक वर्गहरूले गरेका हौँ।
हो हो।
हाम्रो समाजमा कागजमा होइन, संविधानमा केही ऐनहरूमा दलितको लागि समानताका कुराहरू लेखे अर्थात् सामाजिक न्यायका विषयहरू आए, तर हाम्रो व्यवहारमा आउन सकेन। व्यवहारमा किन आउन सकेन भन्दाखेरि दलितको मुद्दालाई के बनाइयो भने केवल दलितको मुद्दा बनाइयो, राष्ट्रको मुद्दा बनाउन सकिएन।
हो सकिएन।
यदि राष्ट्रको मुद्दा यसलाई बनाउन सकिएको भए यो हल पहिले भइसक्थ्यो। यो अहिले संविधानमा अहिले पछि लेख्नु पर्दैन थियो कि जबकि राजा महेन्द्रले 2020 सालमै कम्तीमा छुवाछुत छ भन्ने कुरा चाहिँ लेखिदिएका थिए। त्यो यता आज 62 वर्षसम्म पनि हामी जस्ताको तस्तै छौँ, जबकि आजको युगमा हामी आम मान्छे बिचमा तँ ठुलो म सानो, होइन, तँ ठुलो म सानो जस्तो विभेदमा हामी बाँचिरहेका छौँ।
त्यस्तै छ। हो हो हो
यसको कारण के हो भने गैर दलित जो सत्तामा छ, जसको पहुँच छ, उसले कहिले पनि यो समस्यालाई समस्याको रूपमा स्वीकार गरेको छैन।
पाउँछ। हो, त्यसैले हो
त्यसैले पनि त्यो स्वीकार गरेको छैन। राज्यको तल्लो तहसम्म पनि राज्य आफै उपस्थित छैन, तर उसको विचार बनेर गइरहेछ। विचार के छ भने श्रेणी छ यहाँ, त्यो श्रेणीमा एउटा वर्ग माथि छ, अर्को वर्ग तल छ।
एउटा तल छ।
एउटा जात भनिएको छ, त्यो जातमा क्षेत्री, ब्राह्मण, वैश्य, शूद्र भनेको छ र शूद्र भनेकोलाई सबैभन्दा तल राखिएको छ। जबकि शूद्र भनेको वर्ग चाहिँ यो समाजको सबैभन्दा उत्पादनशील वर्ग हो, सबैभन्दा सृजनात्मक वर्ग हो। त्यो वर्गलाई चाहिँ, त्यो वर्गको विषयलाई चाहिँ हामीले आफ्नो विषय बनाउन सकेनौँ। त्यसै आज पर्यन्त यो समस्या छ र त्यसलाई चाहिँ स्वीकार गर्न सकिएन।
ए ठिक छ, यो अच्छा अच्छा,
पहिलो कुरा स्वीकार गर्नु पर्यो, स्वीकार गरेपछि समभाव जन्मिन्छ भन्ने लाग्छ मलाई।
स्वीकार गर्ने। ए सर, अर्को चाहिँ यो यही कार्यक्रममा आएर विभिन्न अधिकारकर्मीले बोल्नु भएको छ होइन, विभिन्न कस्तो भने चाहिँ विभेद चाहिँ दलित र गैर दलितको मात्रै होइन होइन, गैर दलितभित्र पनि त्यहाँ विभेद छ भन्ने कुराहरू आइरहेछ। जस्तो बाहुनभित्र पनि उपाध्याय र जैसीको कुरा, त्यहाँभित्र जैसी र अनि छेत्रीको कुरा, छेत्रीबाट फेरि झरो छेत्रीको कुरा, तहगत कुरा, त्यहाँभित्र पनि धेरै उत्पीडन छ र विशेष गरेर अन्तर्जातीय विवाह गर्ने महिलाहरूको धेरै एकदम पीडा छ भन्ने कुरा समयमा सुनिन्छ। अब यहाँ अर्को के भने चाहिँ यो दलित र गैर दलितको मात्रै, यो गैर दलितभित्रको विभेदलाई पनि अलिक उजागर गर्नुपर्ने, यहाँहरू जस्ता अधिकार कर्मीले यो कुरा पनि अलिक खोतल्नु पर्ने हो कि भन्ने कुरा आइरहेको छ। के छ यहाँको विश्लेषण?
एउटालाई सबैभन्दा माथि राखेको छ एउटा श्रेणीगत तहमा र सबैभन्दा तल राखेको छ र त्यो हायरार्कीमा स्टेप स्टेप गएको छ। त्यो हुनाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, ब्राह्मणभित्र पनि एउटा केही विभेदहरू छन् र त्यो विभेदभित्र सामान्य कारण मात्रै, विभेदले सामान्य परिणाम मात्रै ल्याएका छन्, त्यहाँभित्र पनि ज्यान जानी समेतका घटनाहरू घटेका छन्।
भित्र पनि उपाध्याय र जैसीको
त्यस्तै अब क्षेत्री र ब्राह्मण बिचको र क्षेत्रीले अर्को क्षेत्रीलाई गर्ने व्यवहार, त्यो समस्या दलितमा मात्रै छैन, गैर दलितमा पनि छ।
व्यवहार छैन हो, झन् हो, मुहान त त्यहाँ भयो नि।
तर एउटा कुरा के भने हामी एउटा संरचनात्मक हिसाबमा चाहिँ कस्तो भयो भने एउटा पानी चल्ने र नचल्ने हुँदाखेरि भास्ट डिफरेन्सेस देखियो, तर त्यहाँभित्र पनि छ। तर यो सामाजिक आन्दोलनले ती सबैलाई, चाहे छुवाछुत जसले गरोस्, जुन श्रेणीकाले गरोस् या जसले आफूलाई जन्मसिद्ध ठुलो मानोस्, त्यो सबैलाई मेटाउनको लागि प्रयास गर्नुपर्छ, त्यहाँ पनि छ।
गर्छ सबैलाई। संविधानले समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू गरेका छ होइन। अहिले हाम्रो दलितहरूको के छ, जस्तो दलित महिलाहरूको पालिका तहमा होला होइन, वडा सदस्य त त्यहाँ छ, तर अनि मेयर उपमेयरको प्रतिनिधित्व होला, प्रदेश सांसदमा होला, अनि सङ्घीय संसदमा पनि दलितहरूको प्रतिनिधित्व छ भन्ने देखिया छौँ हामीले। यहाँले कसरी हेर्नु भएको छ, उहाँहरूले स्थिति के छ अनि उहाँहरूले कस्तो काम गर्नुभएको छ दलितको लागि?
सबभन्दा पहिले त यो बुझ्नुपर्छ कि हामीलाई समानुपातिक किन चाहिएको हो, कसैलाई पनि किन चाहियो।
हो किन चाहिँ
यो समाज के छ भने नि असमान छन् र यसलाई समानतामा ल्याउनको लागि जसले प्रत्यक्षबाट आउन सकिँदैन होला त्यसलाई समानुपातिक दिएको हो।
ठिक छ, असमान छ।
तर वास्तवमा हेर्नुहुन्छ भने त्यो समानुपातिक भोट त पार्टीमा जान्छ, त्यो त पार्टीभित्रको कुरा हो कि कसलाई दिने प्राथमिकता। जसरी दलितैबाट लिन्छ भने कस्तो दलितले लिन्छ जो पार्टीको निर्देशन मानोस्, भोलिका दिनमा विरोध गर्न नपाओस्, उसले बोलेको कुरा उसले उठाएको मुद्दा मात्रै संसदभित्र बोल्न पाओस्, त्यस्तो महिलालाई दिन्छ, प्राय त्यस्तो दलितहरूलाई दिन्छ। अब त्यस्तो मान्छे सत्तामा गए तापनि यदि अहिले जसरी तपाईँ कुरा गर्नुभयो कि वाडादेखि लिएर सांसदसम्म त आइरहेछ, तर परिवर्तन किन आइरहेको छैन?
आइरहेछन्।
कारण त्यही हो कि पार्टीवालाले जसलाई दिनुपर्ने हो त्यसलाई दुरुपयोग गरेर अरूलाई दिइरहेछ। अब जो आफै पढे लेखेको छैन, जो समाजमा घुलमिल भएको छैन, समानुपातिकमा पनि कता कता आर्थिक चलखेलका कुराहरू आउँछ। अब जो योग्य छ र पैसा छैन भने त्यस्तो मान्छेलाई राजनीति गर्न अहिलेको समाजमा धेरै गाह्रो छ। र यसलाई म कसरी लिन्छु भने यदि समानुपातिकको कुरा गर्छ भने राज्यले वास्तवमा यो जुन प्रत्यक्ष निर्वाचन प्रणाली छ अति महँगो र भ्रष्ट छ। यदि समानुपातिकै कुरा गर्छ भने पूर्ण समानुपातिक गरिदिँदा पनि हुन्छ, जातीय जनसङ्ख्याको आधारमा सबैको संसद हुनुपर्ने, यो त अति उपयुक्त हुन्छ होला राज्य।
हुन्छ, अच्छा अच्छा,
तर यस्तो किन गरिरहेको छैन? समानुपातिकबाट दलितलाई पनि दिइरहेछ, खसारीलाई पनि दिइरहेछ, या त जो पुग्न पाइरहेको छैन त्यसलाई दिनु पर्यो र त्यसमा पनि छनौट गर्नु पर्यो कि समाजको काम को गर्दैछ।
हो हो। अब अहिले हेर्दाखेरि यहाँले भने जस्तै धेरै दलित अधिकारकर्मी दलितहरूको चाहिँ अब बोल्न सक्ने क्षमतावान दलितहरू राजनीतिमा लाग्नु पर्यो भन्ने कुराहरू आइरहेछ। अहिले प्रत्यक्षको कुरा गर्दाखेरि दलित महिला र पुरुष प्रत्यक्षमा जित्न सक्ने सम्भावना कतिको छ अनि कसरी जिताउन सकिन्छ, के छ तिमीलाई कस्तो लाग्छ?
सबभन्दा पहिले त यो बुझ्नुपर्छ सर कि प्रत्यक्षमा किन जितिरहेको छैन, त्यहाँ त आर्थिकको कुरा छ।
आर्थिक कुरा छ।
त्यसमा पनि अब के हुन्छ भने दलितमा प्राय हेर्नुहुन्छ भने त्यो शिक्षामा असमानता भोगिरहेको हुन्छ, आर्थिक रूपले असमानता छ समाजमा। अब उसले राजनीतिमा आउनको लागि पहिलादेखि उसको परिवारले राजनीति गरेको हुँदैन वा पार्टी अध्यक्ष हुँदैन। दलितमा हेर्नुहुन्छ भने थोरै पार्टी अध्यक्ष गन्न सक्नुहुन्छ नेपालमा, थोरै पार्टी अध्यक्ष। अब जसले राजनीतिकै गरेको छैन भने उसले कसरी राजनीतिक पहुँच बनाउन सकिन्छ? प्रत्यक्षमा गर्दाखेरि के छ भने यसलाई सिटलाई चाहिँ आरक्षण गरिदिनु पर्यो कि यति सिटलाई दलित मात्रै जितेर आउनुपर्छ।
ए सिट लागेको छैन।
यदि यो गरिदियो भने आवश्यक छ, या त नत्र आउनको लागि पूर्ण समानुपातिक चाहिन्छ।
अनि बल्ल अनि दलितहरूको सङ्गठनको कुरा छ नि, अब दलितभित्र पनि विभेदको कुरा गर्छन् होइन, जस्तो मधेसको कुरा गर्ने रामले अब डोमको छोएको नखाने होइन, अब मुसहरले डोमले छोएको नखाने, अब पहाडमा पनि छ, सबै तहमा छ, यो किन यो हट्न सकिरहेको छैन त के छ?
यो त एक किसिमको म यसलाई अन्धविश्वास मान्छु सर। सामाजिक संरचना हो, इतिहासको आधारमा सामाजिक संरचना तयार पारेको छ, यो अन्धविश्वास हो। तर यसलाई विभेद किन छ भने त्यो कुरा हेर्नु पर्दाखेरि सबैलाई इच्छा हुन्छ मेरो राम्रो घर होस्, मसँग राम्रो जागिर होस्। तर के हुन्छ भने दलितहरूमा यो अवसर नप्राप्त गरेर अरू अरू पार्टीमा लागिरहन्छ कि भोलिका दिन मलाई पनि अवसर मिल्छ कि भने। अब यस्तैले के गर्छ भने एकअर्कालाई हेप्ने चेप्ने वातावरण बनेको हुन्छ अवसर प्राप्त गर्नको लागि।
बनेको हुन्छ। ए यो अहिले चाहिँ अब नेपाली समाजमा जुन समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था त हाम्रो संविधानमा प्रस्तावना पनि लेखा छ, निर्वाचन ऐनमा पनि उल्लेख भयो। अब यो आवश्यकताको कुरा त अब हामीले भनिहाल्यौँ जो होइन, एकात्मक राज्य व्यवस्थामा विभेदमा पारेकाहरूलाई मूलधारमा ल्याउनको लागि यो व्यवस्था आवश्यक थियो भन्ने कुरा, यसको दुरुपयोग किन भइरहेछ होइन, अनि यसलाई सदुपयोग गर्नलाई अब कसरी जानु पर्ला?
एउटा गजब कुरा के भयो भने समानुपातिक प्रणालीले सबभन्दा फाइदा चाहिँ जो हिजो सत्ता र शक्तिको लाभमा थिए, शासक थिए, तिनीहरूलाई नै बढी भइरहेको छ।
शासक
यो चाहिँ अब हामीले चाहिँ समानुपातिक समावेशी समानुपातिकको अवधारणा भनेको समावेशी भनेको चाहिँ एउटा लोक कल्याणकारी सिद्धान्त अन्तर्गत पर्छ, सामाजिक न्यायको सिद्धान्त अन्तर्गत सबै मान्छेहरू समावेश भएर जाउन् भनेर।
हजुर हो
अनि समानुपातिक भनेको सबैलाई समुचित किसिमले भागबन्डा होस् होइन, सबै हिस्सेदार हुन्, भागबन्डा हिस्सेदार हुन्, यो देशका सबै नागरिक चाहिँ आफूमाथिको शासन आफै गर्न तयार छन् भनेर बनाइएको। अर्को कुरा पनि मेरो एउटा के छ भने दलित समुदायको पनि सबैलाई अवसर त समान रूपमा वितरण, एउटै मान्छेलाई पटक पटक अवसर दिनु हुँदैन, त्यो अवसर त बाँड्दै जानुपर्ने, तर त्यो पनि अहिले गैर के अरे दलित समुदायका विभिन्न पार्टीमा लागेका सांसदज्यूहरू पनि पटक पटक त्यही अवसर लिनुभएको छ, एउटै व्यक्ति दोहोरिनु भएको छ, त्यसमा पनि करेक्सन गर्नु जरुरी देखिन्छ।
एउटै व्यक्ति दोहोरिएको छ। अब त्यो गैर दलितबाट विभेद अन्त्य गर्नलाई अथवा दलितहरूलाई अगाडि बढाउनलाई गरेका त्यस्तो सकारात्मक पहलहरू उदाहरण यहाँको जानकारीमा कहाँ राम्रो काम पनि त भए होलान्, के छ त्यस्तो
एकदम छ छिटपुट रूपमा यसलाई चाहिँ समग्रतामा छिटपुटका कुरा मात्रै भन्न सकिन्छ।
छिटपुट?
किनभने अहिले सबभन्दा ठुलो घाउ भनेको हामीलाई नवराजहरू भेरीमा मारिए होइन, त्यो बेलामा गैर दलितका केही मान्छेहरू, केही अभियन्ताहरू, केही पत्र पत्रिकाले लेखे, तर समग्रमा राष्ट्र उठ्नु पर्थ्यो नि, त्यो पीडा त राष्ट्रको पीडा थियो नि त।
नवराज हो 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 एकदम हो।
6 जना होनहार मान्छेहरू चाहिँ एउटा जातको अवधारणा अन्तर्गत चाहिँ बिहे गर्न जाँदाखेरि अब त्यो होइन पिटाइ खाए, मारिए, 6-6 जना मारिए, 12 जना घाइते भए, अहिले पनि कतिपय अङ्गभङ्ग छ।
अनि
त्यति ठुलो घटनालाई पनि केही मान्छेहरूले थोरै मात्रै लेखे, थोरै मात्रै बोले, तर जुन किसिमको स्वीकारक भावका साथ चाहिँ यो समस्या हो, यो आम समस्या हो भनेर गएको देखिएको छैन सर, कमै छ, एकदम कम, मलाई चाहिँ एकदम कम मान्छ।
हुँदाखेरि पनि ए एकदम कम, एकदम कम छ। हो, यो मनोविज्ञान किन यो जातले जुन दूरी बढाइरहेछ, यो यस्तो मनोविज्ञान अहिलेसम्म यत्रो लोकतन्त्र आयो, मिडियाले काम गर, किन यो देखिया छैन सर, यो के छ?
किनभने दलितको मुद्दा बोकेपछि समाजमा एक्लिन्छन् मान्छे।
ए
जस्तो धेरै मैले पण्डितजीहरूसँग पनि देखाएको छु, उहाँहरूसँग सोध्छु तपाईँहरू के भने उहाँहरूलाई आफ्नै परिवारले समेत त्यो बायस गरिदिन्छ।
हो बहिष्कार गरिदिन्छ
र मान्छे के भने मान्छे सामाजिक प्राणी भएको हुनाले आफ्नो समूह आफ्नो समुदायबाट बाहिर जान चाहँदैन। त्यस हुनाले पनि मनमा हुँदाहुँदै पनि कतिपय मान्छेहरू त्यो जस्तो दलितको कर्म गर्ने कुरामा पण्डितहरू पछि हटेका छन्, किन समाजले बहिष्कार।
पछि हो हो
म यद्यपि तपाईँलाई अझ अर्को कुरा भन्नुपर्छ कि समाजमा एउटा मान्छे दलितको पक्षमा लाग्यो भने त्यो मान्छे चुनाव नजित्ने स्थिति, त्यो गैर दलितले पनि, किनभने त्यसको मार त गैर दलितहरूलाई पर्छ, दलितको न्यायको लागि बोल्दाखेरि त्यो मार पर्ने त गैर दलित आइपुग्छ आखिर।
पर्छ भनेर
अनि त्यसो हुनाले उसले चाहिँ दलितको पक्षमा लागेकोलाई समेत भोट दिँदैन, अवस्था त्यो छ।
ए ए
अनि अर्को एउटा दलित समुदायमा पनि के छ भने दलित समुदाय आफैले गरेको चाहिँ त्यही कुरालाई एकदम भयङ्कर गर्नुहुन्छ र गैर दलित पक्षबाट गरेका कुराहरू राम्रा कुराहरू चाहिँ, जस्तो म एउटा सरलाई उदाहरण दिउँ, 2080 सालमा यहाँ काठमाडौँ कोटी होम आयोजना गरेको थियो।
गरेका राम्रा कुरालाई चाहिँ हो हो हो
त्यो कोटी होम आयोजना गर्नुभन्दा अगाडि के भनिएको थियो भने हामीले पनि एक वर्ष अगाडि नै आवाज उठाएका थियौँ कि त्यो अब चाहिँ गैर दलितहरूको उसमा चाहिँ दलित पनि प्रवेश पाउनुपर्छ र त्यही समुदायको दलित समुदायमा त्यो कुनै पनि हालतमा सम्भावना छैन भन्यो र हामीले पहल गऱ्यौँ र कृष्ण दमाईलाई चाहिँ त्यहाँ कम्तीमा त्यो पशुपतिको त्यो उसमा लगेर विराजमान गऱ्यौँ आचार्य कृष्ण दमाई।
हो हो अच्छा, आचार्य कृष्ण दमाई।
अब र उनको पछि त्यसपछिको प्रतिक्रिया के आयो भने त्यो केही पनि होइन, तर घटनाहरू चाहिँ कस्तो हुन्छ भने ती सामान्य घटनाहरूले पनि बिस्तारै सन्देशहरू दिँदै जान्छन्। त्यसैले हामीले समाजलाई यति धेरै जकडिएको यो मानसिकतालाई एकैचोटि धुन सक्दैनौँ, तर धुने प्रयास पनि गरेका छैनौँ।
हो हो
पहिलो कुरो प्रयास पनि गरेका छैनौँ, जसरी गर्नुपर्छ अलिक आक्रामक भएर त्यसरी पनि गरेका छैनौँ।
हो एकदम प्रश्न। अब राजनीतिमा पहुँचको लागि त अब एउटा निर्वाचन प्रणालीको कुरा तपाईँले गर्नुभयो होइन, प्रत्यक्षमा पनि सिट आरक्षण गर्नुपर्छ भन्ने कुरा आयो, समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि आयो। अब यो दलितहरूलाई राजनीतिमा अगाडि बढ्नलाई एउटा त विभेद अन्त्य गर्नलाई, अर्को राजनीतिमा अगाडि बढ्नलाई जस्तो दलित महिलाहरू दलित पुरुषहरूलाई अगाडि बढाउनुको लागि गैर दलितहरूको कस्तो खालको भूमिका हुनुपर्ला? उहाँहरू जस्तो मान्छेहरूको होइन, दलित मात्रै एक्लै गरेर त हुँदैन होला, दलित आफै पनि गर्नु पर्यो। अनि गैर दलितहरूले कहाँ कसरी सहयोग गर्नु पर्ला, के लाग्छ?
गैर दलितले जहाँसम्म भयो अहिलेसम्म भोट ब्याङ्क सम्झेको हो दलितलाई, गैर दलितले दलितलाई भोट ब्याङ्क सम्झेको हो, त्यो नसम्झिदिनु पर्यो क्या।
भोट ब्याङ्क। अच्छा,
अनि अर्को कुरा यसमा के छ भने गैर दलितले जसरी चुनावको बेला वा पार्टी निर्माणको बेला नाराको रूपमा जुन दलितको मुद्दाहरू लिन्छ त्यो नारामा सीमित राख्नु हुँदैन, त्यसलाई वास्तवमा व्यवहारमा उतार्नु पर्यो त्यसलाई।
व्यवहारमा देखाउनु पर्यो।
र जसरी अब स्थानीय तहको कुरा गर्नुहुन्छ भने कुनै पनि दलितलाई त सुरुमा टिकट दिन मानिरहेको हुँदैन, किनभने दलितको नेतृत्व स्वीकारै गर्न समाजमा तयार छैन।
ए, समस्या त्यहाँ छ।
कुनै पार्टी अध्यक्ष भइहाल्यो भने फेरि अर्कोले त्यसलाई स्वीकार गर्न सकिँदैन। अब यस्तो अवस्थामा गैर दलितले के गरिदिनु पर्यो भने हाम्रो समुदायको लागि जसरी जो योग्य छ त्यसलाई ल्याउनु पर्यो, आर्थिक चलखेलहरू बन्द गर्नु पर्यो, त्यसलाई सशक्तिकरणको लागि थप ऊर्जा दिनु पर्यो, सहभागिता गराउनु पर्यो।
ए
कतिपय कुराहरूको त सूचनै प्राप्त हुँदैन दलितहरूलाई, त्यसलाई पनि पारदर्शिता गरिदिनु पर्यो। र गैर दलितको जहाँसम्म हुन्छ अब आउने चुनावहरूमा जति छिटो हुन्छ योग्य दलित लिडरहरू छनौट गरेर वाडादेखि लिएर सांसदसम्म पुर्याइदिनु पर्यो। र दलितले के गर्नु पर्यो भने एकजुट हुनु पर्यो। एकजुट भएर जसरी समाजको विभिन्न किसिमको समस्याहरू छ, शिक्षालाई लिनुहुन्छ भने यो राज्यको चरित्र कस्तो, देश एक, देशको सन्तान एक, शिक्षा दुई, किन, के को लागि? यो त सरासर गलत हो। तपाईँ शिक्षा राम्रो दिन सक्नुहुन्न भने त्यो व्यक्ति राम्रो बन्न सकिँदैन। जब त्यो आफैमा क्यापेबल हुँदैन, शिक्षित हुँदैन, ऊ कसरी खोतल्छ कि हामीभित्र के के कमी कमजोरी छ, हामीले के गर्दा राम्रो, त्यो लायक त बनाइदिनु पर्यो नि त राज्यले। त्यसैले के गर्नुपर्छ, गैर दलितले त्यहाँनिर सपोर्ट गर्नु पर्यो। जसरी शिक्षाको कुरा भयो, आवासको कुरा भयो, कतिपय दलितहरूको के हुन्छ भने पहिला त मान्छे जन्मियो भने उब्नको लागि जमिन चाहिन्छ नि त, यदि वास्तवमा ग्रासरुटमा गएर हेर्नुहुन्छ भने त्यसको पनि अभाव छ। अनि कहाँ जसलाई खानाको लागि पुगिरहेको छैन, घर छैन, त्यो राजनीतिक बारेमा कसरी सोध्छ? त्यसको लागि त्यो जरैदेखि जुन समस्याहरू छ त्यसलाई खोतल्दै, अलिक परिवर्तन गर्दै, रूपान्तर गर्दै राजनीतिसम्म पहुँच बनाइदिनु पर्यो।
ए भनेपछि दलित समुदायको राजनीतिक पहुँच बढाउनको लागि चाहिँ शिक्षा, स्वास्थ्य, आर्थिक सशक्तिकरण पनि आवश्यक छ।
जसरी
जमिनदेखि लिएर रोजगारीका अवसरहरू राज्यले सिर्जना गर्नु पर्छ।
यसलाई यसरी पनि लिन सकिन्छ, जसरी राम र श्याम दुईजना साथी छ, रामलाई जुत्ता चाहियो भने श्यामले किनेर ल्यायो, त्यो श्यामले किनेको आफ्नो खुट्टाको जुत्ता रामलाई कसरी हुन सक्छ? जहाँ दलितको नियम कानुनहरू बन्छ त्यहाँ दलित आफै छैन भने उसले कसरी थाहा पाउँछ कि मेरो आवश्यकता के हो? गैर दलितले कसरी थाहा पाउँछ कि यसको आवश्यकता के हो?
कसरी आउँछ भनेपछि सहकार्य गर्नु पर्यो।
त्यो के गर्नु भने सहकारी गर्नुपर्छ, प्रत्यक्ष उसलाई ल्याउनु पर्यो जहाँ नियम कानुन बनिरहेछ, जहाँ बजेट विनियोजन भइरहेछ।
अब यो उहाँले राम्रो कुरा निकाल्नु। अहिले पनि यो समाजमा के छ भने दलितहरूको पहिला अस्तित्व स्वीकार नगर्ने, अस्तित्व स्वीकार गरे पनि नेतृत्व स्वीकार नगर्ने जुन मनोविज्ञान छ, विशेष गरी मूलधारका पार्टीहरूमा त्यो बढी देखियो। भनेपछि अब यहाँहरू जस्तो सचेत न्यायप्रेमी अब अगुवाहरूले, सामाजिक अभियन्ता, अब गैर दलितहरूले अबको भूमिका चाहिँ अलिकति चाहिँ यो अपेक्षा गरेको एउटा त अब यो लोकतन्त्र विरुद्ध यो जात व्यवस्था छ, यसको विरुद्धमा अलि पनि जुन खालके अलि रचनात्मक अभियान अगाडि बढाउनु पर्ने त्यो आवश्यक देखिन्छ। त्यसपछि आएर जस्तो राज्य सत्ताको संरचनामा बसेका अदालतमा, प्रहरी प्रशासनमा, अब राजनीतिकमा उहाँहरूलाई अलि रियलाइजेसन हुने हिसाबले एक नेपालीले अर्को नेपालीलाई अपमान गर्ने यो लाजमर्दो 21औँ शताब्दीमा होइन कहिलेसम्म भन्ने यस्ता कुराहरू अलिक रचनात्मक अभियान चाहिँ आवश्यक छ भन्ने कुरा यो अधिकार कर्मीले यही फोरममा बोल्नु भएको छ। सरको अब अभियान आउने दिनमा अब यहाँको आफ्नो त विश्लेषण के छ, अब कसरी जाँदा ठिक होला?
जातीय छुवाछुत र भेदभावको मुद्दा कहिले सकिन्छ भन्ने एउटा प्रश्न हुन्छ। यसको सजिलो जवाफ छ मसँग, जहिले गैर दलितले छोड्छ त्यही दिन सकिन्छ, ठ्याक्कै सकिन्छ।
त्यही दिन एकदम
त्यसैले यो हामी प्राकृतिक रूपमा सबै समान छौँ, यो प्राकृतिक व्यवस्थामा सबै समान छौँ, तर मानव निर्मित संरचनाहरू, मानसिक संरचनाका कारणले हामीले विभेद गरिरहेका छौँ।
हजुर।
र त्यो विभेद मेट्नको लागि मलाई चाहिँ एउटा अर्को मेरो चाहिँ एउटा प्रेसक्रिप्सन के छ भने सर, राज्यको वडा तहदेखि राष्ट्रपतिसम्मले दायित्व लिनुपर्छ।
देखि सम्म
छुवाछुत र भेदभावका दायित्वहरू चाहिँ समाजमा त्यो लिन सकियो भने, चेन अफ कमान्ड बनाएर जान सकियो भने, जस्तो वडामा भएको वडा अध्यक्ष, वडा सदस्यहरूले लिन सक्नुभयो भने उहाँहरू सचेत हुनुहुन्छ कि अब ओहो यसमा भयो भने त मलाई भोलि नैतिक रूपमा पर्छ, कानुनी रूपमा अप्ठ्यारो पर्छ।
हो
त्यसरी चेन अफ कमान्ड बनाउँदै गयो भने, सांसद हुँदै गयो भने राष्ट्रपतिसम्मले के गर्नु भने कहीँ जातको कारणले मान्छे मारियो भने कम्तीमा क्षमा याचना गर्न सक्नुपर्छ। र अनि उहाँलाई पनि के हुन्छ भने ओहो मैले त यसको कारणले मैले एक्सक्युज भन्नु पर्छ। त्यो हुनाले यो मानवीय कलङ्क त सबैको विषय हो, यसलाई हटाउनु उहाँले पनि सचेत बन्नुपर्छ र केही संस्कृतिहरू निर्माण गर्नुपर्छ र हाम्रा पाठ्यक्रमहरू परिमार्जन गर्नुपर्छ।
माफी माग्नुपर्छ।
जसकोलाई पूजा गर्नुपर्ने हो उसको पूजा गरेको छैन, हेला गरिएको छ। त्यसरी वैज्ञानिक, श्रमिक होइन, जो अन्नदाता छ, जो श्रमदाता छ, तिनीहरूको त्यो शक्ति र सामर्थ्यलाई हामीले जहिले नजरअन्दाज गऱ्यौँ। र अब चिहान खन्दादेखि जन्मिँदाको बेलादेखि बनाइदिने सामानहरू, भन्सारदेखि होइन, धन्सारदेखि तपाईँको मन्दिरसम्म सबै कहाँबाट आउँछ? दलितको पसिनाले को सिपबाट आउँछ।
आउँछ।
र त्यो सम्मान गर्ने संस्कृति सिकाउनुपर्छ। त्यसको लागि राज्यलाई, राज्यमा बसेका निकायहरूलाई दायित्व बोध गर्ने गरी हामी त बारम्बार भनेको छौँ, म त विश्वविद्यालयहरूमा गएर यही कुरा तर्क गर्छु, म जुन सार्वजनिक फोरममा हुन्छ मैले आफ्नो किसिमको हामी मान्छे बनाउँ, हामी मान्छे बनेको दिन समस्या हट्छ।
ए गराउने एकदम एकदम।
त्यसो हुनाले
जस्तो यहाँहरूको लिडरसिपमा जस्तो टाइमसम्ममा समय समयमा अदालतका न्यायाधीशहरूलाई पनि यो कुरा चाहिँ प्रशिक्षण दिनुपर्ने, प्रहरी प्रशासनलाई सबभन्दा त प्रहरी प्रशासनले नै त्यो होइन त्यो छ।
एकदम
त्यसपछि आएर विशेष गरेर नीति निर्माताहरू, बजेट बनाउने मन्त्रीहरू, कर्मचारीहरू, सचिवहरू जसले नीति कार्यान्वयन गर्छ उहाँहरूलाई पनि यहाँ जस्तो सचेत नागरिक अगुवाहरूले प्रशिक्षणको कुरा, इन्ट्रेक्सनको कुराहरू त्यो अलि बढाउनु पर्ने हो कि भन्ने छ। आउने दिनमा हामी त्यो आशा गरौँ।
एकदम सर यस्तो हुन्छ। यसको लागि के भने स्रोत र सामर्थ्यको कुरा हुन्छ र कसले अनि जस्तो पहिलो कुरा चाहिँ यसमा गैर दलितको भूमिका भन्दा पनि राज्य संयन्त्रमा बसेका मान्छेहरू जो डिसिजन मेकरहरू छन् उनीहरूले गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो देशमा करिबन 10 लाख कर्मचारी छन् सबै सेक्टरका छन्।
एकदम सबै क्षेत्रमा
10 लाख कर्मचारीका परिवार होइन यो संसार, यो देशमा 3 लाख मान्छे, त्यो 10 लाख मान्छेलाई त्यो मान्छेको मानसिक परिवर्तन गर्न त राज्यको तहबाट त मजाले सकिन्छ नि सर। किनभने त्यही पहिलो कुरा चाहिँ स्वीकार गर्नु पऱ्यो कि छ भनेर, यहाँ स्वीकारिएको छैन, नस्वीकारिएको कारणले भएको छैन।
सकिन्छ सकिन्छ। हो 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 त्यो त्यो छ।
त्यसो भने अनि अर्को सबैभन्दा ठुलो प्रभावकारी माध्यम भनेको शिक्षक हुन्। शिक्षकहरू भनेको समाजका नेता हुन्, समाजका अभियन्ता हुन्।
एकदम हो हो।
शिक्षकलाई हेरेर समाजले आफ्नो धारणा बनाउँछ। त्यसैले सबैभन्दा बढी अवेर गर्नुपर्ने शिक्षकलाई,
शिक्षक र पुजारीलाई पनि होला।
पुजारीलाई, जो समाजका प्रतिष्ठित देखिएका मान्छेहरू छन् तिनीहरूलाई चाहिँ विभिन्न किसिमका प्रशिक्षणहरू दिएर यस्तो धामी पुजारीदेखि यावत सामाजिक रूपमा अलिक चिनिएका मान्छेहरूलाई चाहिँ अवेर गर्न सक्दाखेरि धेरै फरक पर्छ।
हो त्यो आवश्यक छ होइन।
आवश्यक।
फुलकुमारजी केही छ थप्नुपर्ने, छुट्या छ केही?
दलितभित्र सबै दलित छैन मलाई जहाँ लागिरहेछ, दलितभित्र पनि सबै दलित होइन, किनभने दलितभित्र जो क्यापेबल छ, जो शिक्षित छ, धनाढ्य छ, उसले के गर्छ भने दलितको कोटा खाइरहेछ।
ए
अब मधेसी दलितमा हेर्नुहुन्छ भने डोम, मुसहर अनि यो चमार, यो तीनवटा कास्ट प्राय, म अरूलाई अरू पनि छन् म त्यो भन्दिनँ, तर यो तीनवटा जहाँसम्म छ, यो जुन ग्रासरुटमा जसको अवस्था म फिल्डमा जाँदा हेरिरहेको छु, जसरी डोमहरूलाई जति समाजले अपमान गर्छ नि, यो जानवरलाई जानवर सम्झन तयार छ, तर यो मान्छेले मान्छे सम्झन तयार छैन कि स्वीकार गर्न तयार छैन।
मुख्य भुइँमा भुइँ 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 त
त्यो उसँग भएको विभेद, जसरी डोम र के भन्छ मुसहर र चमार यिनीहरूको शिक्षामा बढी जोड दिनुपर्छ।
सर, मुसर एकदम
शिक्षालाई सबभन्दा पहिले गर्नुपर्छ, त्यसपछि राजनीतिमा ल्याउनुपर्छ। र उसरी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सब भनेको सबैको मास्टर चाबी भनेको राजनीति हो। त्यसैले सबभन्दा पहिले उहाँहरूलाई पनि राजनीतिमा समावेश गर्नुपर्छ, ल्याउनुपर्छ, समाज रूपान्तर हुन सक्छ।
अनि बल्ल समाज रूपान्तरण हुन्छ। हवस् त, आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबबाट पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।